ए आन्टी नमस्ते।
नमस्ते।
सन्चै आरामै?
हजुर।
मुही खान मन लागेर आएको हामी त।
हुन्छ, हुन्छ। टक्क इँटा भोटा तिर।
त्यो कति फलाउनु भएको थियो? टन्नै टन्नै थियो।
दुई डोको तल्लोमा।
दुई डोको?
एक डोको उठ्लोमा।
अनि कतिमा बेच्नुभयो त अनि?
अब यसलाई।
ल है, हाम्रो चाहिँ अब यी मकै चाहिँ पाकिसक्यो। अब सबै ठाउँ मकै लगभग लगभग सिद्धिसकेको छ। अब सौभाग्यले यहाँ आएको बेला यहाँ चाहिँ तपाईँको अब अलिक पछि छोड्नु भएको रहेछ के अरे कोदोमा। ए भाइजा माले हो। हट आऊ। आहाहाहाहा। ओहो माले आ आ औ। ए खै खानु ल, एउटा खानु तपाईँ। किन हो? यो के अरे यो खुरपुरी, यसको नाम के अरे? खिन्ती। ए खिन्ती खनौरी। खिन्ती खनौरी खाने। ओहो ल हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी नयाँ यात्रामा छौँ। दसैँ तिहार लागेको छ गाउँमा। आज हामी दाँते ओखर खानलाई खाला जाँदैछौँ। यो चाहिँ दिउराली धुरी हो। यो यहाँदेखि उता चाहिँ हाम्रो गाउँ पर्छ जुम्री काँडा। अब हामी जाने ठाउँ चाहिँ फोप्ली हो। खाला हुँदै हामी चाहिँ उता जाँदैछौँ। यो कुहिरो हेर्नु त, यो चाहिँ यस्तो राम्रो छ यो दृश्यहरू। यो मजा लिँदै हामी हाम्रो यात्रालाई यहाँबाट सुरु गर्दैछौँ। बाँकी यात्रामा अन्तिमसम्म रहनुहोला। ल अहिले चाहिँ अब यहाँ हेर्नु जुकै जुका लाएर यो जुका भाइहरूले चाहिँ हामीलाई साह्रै दुःख दिनुभयो। यो जङ्गल हेर्नु त, यो झ्याङ। ओहो, यहाँबाट चाहिँ हामी यस्तो ल है, अहिले चाहिँ हामी लिस्नेको चिसो पानी खाएर यहाँनिर आइसकेका छौँ। यो चाहिँ दुईवटा बाटो छ यहाँनिर। यहाँबाट माथि गयो भने खाला जान्छ, यता गयो भने भोपाल जेठोबाको गोठ जान्छ। भोपाल जेठोबाहरू चाहिँ यो गोठ छोडेर उहीँ तल जुम्री काँडा बस्नुहुन्छ अहिले। यहाँ चाहिँ एकदमै सुनसान छ। अब हामी यहाँबाट यहाँ चाहिँ उडी खेती एकदमै गरिरहेछ है, अब त्यो पनि हेर्ने है। ल केही समयको लामो यात्रापछि हामी जङ्गलहरू कट्दै अब करिब करिब खाला आइपुगेका छौँ। पहिरो गएर त्यति। यो चाहिँ हाम्रो गोठ हो। हामी जहाँ डेस्टिनेसनको लागि हामी आएको थियौँ खाला, फाइनल्ली हामी आइसकेका छौँ। अब त्यहाँ चाहिँ के छ हेरौँ। बाख्रा र कुखुरामा चाहिँ हामी अल्मलिएका छौँ। ल फाइनल्ली हामी चाहिँ हाम्रो खाला डेस्टिनेसनमा आइसकेका छौँ। अब चाहिँ यहाँबाट यता जान्छौँ, के छ यहाँको हल्ली चल्ली। यता चाहिँ गाई गोठहरू अब मजा छ। अब यहाँबाट यो गोठ हेर्दै यहाँबाट तल हुँदै तल्लो खालासम्म हामी जान्छौँ। हेरौँ के के हुन्छ है। सबै आँखा पल्टायो है। बर्बाद भयो त। त्यसो भए कहिले पारीबाट यतै आउनु भएको
मैती स्कुल देख्न
हो? पारीको नजाने?
जाने जनता माइतीतिर।
माइती जाने, अब टाइम मिलाएर जाने होला नि त।
टाइम मिलाएर भर्खरै आइएछ।
दसैँ आएको छ। अब चामुनतिर नि घुमाउँ के के छ। एकछिन खाली हो नि तपाईँ?
अनि खाली छु अहिले।
अच्छा आउनु ल। यहाँ तोरी फुलिसक्यो। अब तलनुको मान्छेले यहाँ गोठ लिनु छोडिदियो।
यहाँ गोठ लिने उता सबै यहीँ बसोबास गर्ने छ नि। अब आफूले पकाएर दिने, एक गाँस दिने कसै पनि छैन, आफू यतापट्टि हिँड्न।
किन माइती स्याउ स्याउ लाउनु भएको छ के र? आउँछ कि आउन्न? स्याउ आउँछ?
लगाउनुहुन्छ, एकदम मिहिनेत कटिङ सटिङ गर्नुहुन्छ, एकदम राम्रो आउँछ यहाँको।
हो र?
मिठो हुन्छ नि यहाँको।
ओहो, यो टिपेर सबै भ्याइयो बा। ओहो, अनि यो भट्टे, ए यसको नाम के हो?
खिन्ती भन्छ नि।
क्यान्टी?
खिन्ती।
एकमा हो, नाम के हो रे?
जीवराज।
जीवराज। अहो, ठिक छ, ठिक छ बा। यो पाडी रा हो, यिनी हला, यो हला होला।
हजुर।
ओहो।
गोरु फेरि एउटा छ,
दुई जातिको।
एउटा छ
दुईटा छ। खै त?
गोरु पर छोरीलाई फेरि मान्छे।
ए ठिक छ ठिक छ। होइन हल्ली चल्ली राम्रै छ। ओहो, के बन्ने हो अनि पछाडि के बन्ने पढेर? बा कहाँ जानुहुन्छ?
तँलाई दुम लगाएको
तर ठुल्ठुलो होला।
जुदुङ खोला किन नि?
त्यो मेरो दाइ देखाएको नाति जन्मेको छ है, त्यो मेरो दाइ देखेको।
टङ्गेको? ए के भएको रे?
बच्चा जन्मेको।
बच्चा जन्मे?
बच्चा जन्मेको।
अँ, नारायण खाना कसले?
नारायण खाना। ओवाङको मास्टर छ नि।
ओवानको मास्टरले। अनि यो औँला चेप्या हो? कहाँबाट चेपेको?
ओ
ए माइजू।
ए आन्टी नमस्ते।
नमस्ते।
सन्चै आरामै?
हजुर।
मुही खान मन लागेर आएको हामी त।
हुन्छ हुन्छ।
ओहो, यहाँ त म पहिले पनि आएको थिएँ कि हो?
तपाईँ कुन हो? तपाईँ आउनु भएको अँ अँ अँ।
एउटा बिरालो थियो यहाँ होइन? पहिला यहाँ आएर तपाईँको पहिला पनि मैले मुही पानी खाएको जस्तो पो लाग्छ मलाई त।
तपाईँले दिनुभयो बत्ती दिनुभयो।
ओहो, यो त भाग्यले पो खानु भयो। ल बा आउनुहोस् यता बस्नु। ल।
र म यता नाल काट्दैछु, अस्ति पानी झरी गरो।
हो हो, हाम्रो पनि त्यस्तै छ।
ल
ल होइन, राखिदिनु न मुही त। ल तपाईँ अब आमा जस्तो मान्छेले मुही राखिदिएर यो खाँदा ल राखिदिनु ल, तपाईँले हालिदिनु ल।
खानुहोस् खानुहोस्।
मैले खान्न माइजू, मैले राख्दैन अनि मैले खान्न झन्।
किन चाहिँ? ल म त
ए उहाँलाई खानुहोस्। अहिले नामेर अलिक
ओहो ल है, यो त
अहिले
सबको एउटा भोटा तिर
कति फलाउनु भएको छ? टन्नै टन्नै थियो।
दुई डोको तल्लोमा, एक डोको उफ्लोमा।
दुई डोको। अनि कतिमा बेच्नुभयो त अनि?
अब यसलाई
धेरै
मैले 100 रुपियाँबाट दिएर हिँडेँ, 100 रुपियाँको दुईवटा दिएँ दाना।
ओरै ओरै
100 रुपियाँ दुइटा?
अँ
100 रुपियाँ
नर पनि त यता 500 रुपियाँ किलो छ, यता त लाग्नु लाग्ने।
कतिमा अरे? 100 रुपियाँ कति बेच्नु अरे?
100 रुपियाँको दुईवटा दाना दिएँ कि।
ओरै
100 रुपियाँ दुइटा दाना?
अहिले दुईवटा रे, एक रुपियाँको दुईवटा दाना।
ओरै
एक देख्नु भयो यो फल्दैन ल।
500को किलो।
सकिन अहिले।
अब औँलो गयो तिम्रो। ओहो, यसमा त घाँटी त टन्नै हुँदैछ होइन?
अँ
ल
अहिले अझ ओखर हात यस्तो भए नखा, पाक्छ।
अच्छा, यो त
अहिले खैले अलि हुन्छ।
ठ्याक्कै तपाईँको बजारमा हुने यस्तै चाहिँ हो दाँते ओखर भन्ने, यही चाहिँ हो।
यही हो, यही हो। उही कहाँ बाहिरको
पाक्छ भन्छ।
दुईवटा रुखको छ क्या म त।
बिरुवा हो।
यो अलि लाउनु पऱ्यो क्या अब।
अब छ मुन्टीको पनि आउनु लाग्छ।
हो अलि टन्। हो यो त अनि यहाँ त अनि गजबै भयो त। अनि
खाना गएर साके ओखर भन्नु ल।
खाना गएर त तपाईँको ती पारी उहाँ हेर्नु, त्यो चाहिँ तपाईँको मान्छेलाई तल अहिले हेर तिमीहरू खाना गइदियो। म गएर बाले तपाईँलाई त चिन्नुहुन्छ।
अँ
अहो,
ओरै
सुकाउनु त पर्दैन होइन?
सुक मैले सुकाएको पनि।
सुकाउनु अब
पारीहरू टुटु
उता फेरि नसुकाउने भन्दा उता उम्रिन्छ अब त्यो।
उम्रिन्छ। अनि यो लाउने चाहिँ यही हो बेर्ना।
यसले चाहिँ अँ के यो उम्रिन्छ, अन्त उम्रेर फेरि ल्याउने भने फेरि आफै उम्रिन्छ।
ए
अझ यो भन्ना, अझ यो रोप्न भन्ना हारे ओखरमा कलम गर्ने, हारे ओखरमा कलम गरेपछि त्यही हारे ओखर रोसिलो हुन्छ नि, त्यस्तै हुने चाहिँ हेर्नुहोस् यो उता हारेमा कलम गरेको ओखर हो यो।
हो र? त्यसमा कलमे सलमे सबै गर्न आउँछ।
सबै आउँछ।
यो गर्दा ऊ गर्ने हुन्छ डाँडे खर
अन्त जियो पछिमा गर्ने यही पनि फेरि जान्छ।
ऊ आरु हो पुपो खला गर्ने
ओहो,
पारी
अनि छोरालाई चाहिँ के बनाउने प्लान छ तपाईँको?
हजुर।
ठुलो बनाएर के बनाउने?
ठुलो बनाएर के गर्ने, अलिक धेरै पऱ्यो भने अब तिमी अब अहिले जमानामा खै अब धेरै पढ्नु, अब धेरै पढ्नु पऱ्यो तिमी मास्टर हो तिमी भन्दा
धेरै आफ्नो गर्ने हरिहिसाब, आफ्नो हरिहिसाब गर्ने कुरा हो।
के बन्ने तिमी चाहिँ? तिमी ठुलो पढेर
धेरै पढेपछि हो र जागिरी मान्ने मान्ने तेरो छोरालाई जेठो छोराले तन्ने पोहोर भन्दा पनि नमानेर गइ हो।
ठुट्लै पऱ्यो ठुट्टै बनेर स्कुल बनाउने।
स्कुल बनाउने हो? मास्टर बन्ने हो तिमी? हो? ए ल बाबु हेर त यो त, ल यो तिमी खाऊ त, बनाउँदै खाऊ नि त। ल ओहो, यो चाहिँ अन्टीको ओखर है। यहाँ हेर्नु, अब तपाईँलाई बजारमा थाहा छ कि छैन हो किन, यो चाहिँ यो ओखर, यो दाँते ओखर जो बजारमा कति 400-500 रुपियाँ किलो है। यो महँगै बिक्छ चाहिँ होस्
त्यही हो। म त अहिले उता धेरै बेचिरहेको मान्छे दिँदैछु अहिले।
होइन, अहिले पहिलोचोटि होला। ठिकै छ, राम्रो हो नि।
पहिलाचोटि छ, धेरै भयो, धेरै आइरहेको भयो।
होइन होइन ठिक छ। अब यो चाहिँ तपाईँको अब यहाँ चाहिँ
तल सुइल्चरको देशीले मलाई पाठे भनेको छ, राख्दिनँ भनेको छु।
ए ल यहाँ हेर्नु, यो चाहिँ यी अब यो यस्तो
दिवाली बस्ने। यसले यस्तो फोड्नुपर्छ को भाइ, यसले यस्तो गर्नुपर्छ, यता हेर्नुहोस्, यसले यस्तो घोप्टो पारेर यस्तो गर्नुपर्छ। यी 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 हो, यस्तो गरेपछि आउँछ सिङ्गल।
सबै आउँछ।
हो हो, त्यसै हो, त्यसरी आउँछ।
ल
मेरो छुरीले राख्दैछु तलाउन आउनेलाई, तिहारमा आयो भने मलाई है आमा भनेछ।
होइन होइन ठिक छ। हो हो हो, आफ्नै घर फलेको त्यो त चिज हो।
कुनले खाने फिकरमा हेरी फल्यो।
माथि यसलाई अस्ति सकिन्छ, अर्को माथि
हातै ठेम्सेर। ल यो चाहिँ ओखर है, आफ्नै बारीमा फलेको, आफ्नै अब आफ्नै अन्टीसँग बसेर ओखर खाइयो है दसैँमा।
त्यस्तै यहाँ आएको तिमी भाइले त्यस्तै बखरा खिचाएर किसिम स्याउ खिचाएर सब गरेर उभिदिएर।
ओए
मामा अनि झुन्डिया चोरिन्छन्।
भाङ्गेर।
रोटी खाने वेला चलाउनु।
गाँजा हो के हो भाइ, त्यो त डल्ला लाग्छ गाँजा भन्नु नि होइन, गाँजा हो के हो?
हो र भागा होइन? एहे
ए लाग्छ अब माइजू।
हो र,
लाग्छ भइछ त्यसो भए।
हेत्तेरी म त भागो भनेर। चाहिँ हामी भर्खरै दाँते ओखर खाएर आइयो। यो चाहिँ भाइको बारी हो। यो चाहिँ दाँते ओखरको बुटो हो। अनि यहाँ माथि पनि छ यी दुवै चाहिँ तपाईँको दाँते ओखर। अनि दुईवटा बुटामै एकदमै धेरै फल्यो भन्ने कुरा उहाँले गर्नुभयो। यसरी काँचो लाग्यो नि त। अनि यसरी खेती गर्ने भने चाहिँ एकदमै हुन्छ है। ए हाम्रो साथी, यसको नाम के अरे? खिन्टी पनि छ। खिन्टीलाई लगेर हामी अब उता झाँक्रीको घरतिर हाम्रो ज्वाइँसँगै अब उता घुम्न जान्छौँ। जाऊँ त, कताबाट जाउँ? अब चाहिँ हामी यहाँ मकै पोलेर खाँदैछौँ। ए अब यो चाहिँ तपाईँको कौला कौला एकदमै कौला मकै छ, काँचै खाँदा पनि मिठो छ है फेरि। यहाँ चाहिँ अब लाइन आएको छ तर चाहिँ बल्ब छैन, त्यो हुनाले अलि अँध्यारो अँध्यारो छ। हाम्रो भाइको घर यो चाहिँ। अनि हाम्रो हजुरआमा यता हुनुहुन्छ। यो आमै अनि मकै झोता पार्नुभयो सबै, सिमी सिमी पनि टन्नै फलाउनु भएको छ के हो?
अलिअलि फुल्छ। यतिकै यहीँ बस्यो नि त तल घर।
अनि यो टिमुर सिमुर बेच्ने आमै, टिमुर किन्न यहीँ आउँछ कि बेच्ने हो?
बेच्ने।
बेच्ने हो।
लग्ने।
कहाँ लाउने नि?
कता अब कसले अलि धेरै दिन्छ, उसले पोहोरको खाइदिन्छु होला।
धेरै दिन्छ होइन? मैरा मारेमा बेच्नु हो पोहोर?
पोहोर महिना मारेमा न मेरो हाम्रै भाइसँग यसो अङ्कलले कान्छ अङ्कलले खाइदिएर।
ठग्नु हो कि हो?
अब त्यस्तै खालको।
त्यस्तै त भनौँ। खै आज
ठग्ने त आफ्नैले हो कि, अरूले त कहाँ।
आज खबर आँटेको र आउँछ भनेर त्यति।
होइन, अब त्यस्तो राम्रो कहाँ धेरै दिन्छ त्यही यहाँ नि।
होइन।
यो चाहिँ अब मकै पोलेर हामी खाँदैछौँ। यो पनि पोलौँ। आजको दिन चाहिँ साँच्चीकै तपाईँको हाम्रो लागि चाहिँ एकदमै अद्भुत छ।
है कहाँतिर हो जुम्रीकाँडा घर?
जुम्रीकाँडा मेरो घर चाहिँ तपाईँको त्यहाँ हाम्रो बाले चाहिँ दोकान गर्नुहुन्छ, लोकराज भूषाल, तपाईँले चिन्नुहुन्छ कि हुन्न?
कुन कालीमा हो? उसको त्यो बोलेको त थाहा, बोलेको थाहा।
बलेको थाहा छ? हो, बलेको छोरा ऊ, बलेको छोरा चाहिँ त्यो खिचिरहेको त्यो भाइ। अनि त्यो उही बले अङ्कलको यतापट्टि चाहिँ हाम्रो हो। को घर थाहा छ?
कुत्ताले घर भनेर थाहा छैन।
अनि प्रधानको थाहा पनि छ, मुखियाको
प्रधान तिनी मुखिया प्रधान मैले भनेको छैन।
थाहा भएन?
एक्लै बुढो बस्छ नि बुढा बाहुन।
एक्लै बुढा बाहुन यता यता
उता त्यो बोलेको घरदेखि यता अब यता भइगयो एउटा घर दोकान छ बाहुन छ।
त्यो बाहुन बाहुन पोखरा साइला, हजुरको छोरा
त्यो उताबाट फेरि उता बस्नु भएको छ त्यो बुढा।
हो हो
तिनको आइमेसो त्यति मेसो छ, मलाई अरू मेसो छैन।
हो, ऊ चाहिँ बलबहादुर अङ्कलको छोरा।
अब तपाईँ चाहिँ उहाँको हजुरआमा,
आमा चाहिँ हुनुहुन्छ।
आमा, ए आमा, आमा होइन,
हजुर।
हजुर।
ए हे उसको पो हजुरआमा त।
उसको हजुरआमा।
अब ठिक छ। कति वर्ष हुनुभयो अब?
मलाई वर्ष थाहा बिर्सेछु।
भत्ता त आउँछ
आन्न मेरो बट्टा ऊ आन्छ कि त
किन?
नारी
बिरुवा बट्टा रारो बट्टा
त्यसो भए अनि उमेर 60 वर्ष पुगेपछि आन्न र
4 वर्ष पुगेन कि
हो र?
पुगेन।
त्यो नपुगेर आउन। ल ठिक छ, ठिक छ। ओहो ल है, हाम्रो चाहिँ अब यी मकै चाहिँ पाकिसक्यो। अब सबै ठाउँ मकै लगभग लगभग सिद्धिसकेको छ। अब सौभाग्यले यहाँ आएको बेला यहाँ चाहिँ तपाईँको अब अलिक पछि छोड्नु भएको रहेछ के अरे कोदोमा। अनि यो चाहिँ अब लगभग खान पाइयो।
त्यो
ल होइन होइन, किन नखाने है तेरि, खाऊँ न है तेरि।
मैले नखाने। होइन, मैले नखाने।
ल यो आमैले अलिक कौलो बनिदिउँ, एउटा कौलो बनिदिउँ, अनि भाइलाई कौलो। ल ओहो ओहो, यो त अनि चक्लेट खा जस्तो छ त अनि।
अन्त
ए बबाल।
त्यसै घुम्न आएको कि
अँ
मलाई कि के काम लाग्नु भएको भन्नुभयो।
घुम्ने काम।
घुम्नुपर्छ।
आऊ आऊ सिल्के, आ आ ए ल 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 भेडा ल यता आइज माले हो हट आऊ। आहा ओहो माले आ आ औ आऊ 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 हे आऊ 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 भयो हे आहा हे दुई भनेको तिन भनेको मैले अब त सकिन्न यार। ओ हे कोदो कोदो फुल्यो बारीमा होलरीलाई धानको बाला झुल्यो खेतैमा। यो चाहिँ कोदो हो। अब दसैँ सँगसँगै हामी खालामा छौँ। यो नस्पाती हरिया मकै बोडा। ओहो तिम्रो यो किन काँडा चाहिँ खुराइदिएको हो कि आफै? ल यहाँ चाहिँ हामीले पोट्टी च्याउ हेर्नु त, यी जङ्गलमा कस्तो भेटिन्छ। अरू च्याउ खायो भने चाहिँ तपाईँको अब रोग लाग्ने मर्ने सम्भावना हुन्छ। ए यो ज्वरो आइसक्यो क्या हो?
धेरै छैन क्या।
थोरै हुन्छ। ए हे ल यहाँ हेर्नु, खालामा चाहिँ पोट्टी च्याउ।
कति जिउ बलिरहेको रहेछ त।
ल यो पनि भेट्यो। ल यो चाहिँ तपाईँलाई। अब हामीले चाहिँ
ल ल गरौँ है।
ल ल जाउँ।
त्यो
यो चाहिँ तपाईँको छोरा
लागेको छ र।
बोटामा त छैन होला, हुन्न, खुर्सानी हुन्न,
त्यो सिटले खाइहाल्छ कि।
नल्छ पुरै होइन। होइन तपाईँलाई त्यही त अरू फुकफाक गरिदिनु त होइन, त्यस्तो बिरामी त होइन तपाईँ। त्यसो खालाको अन्तिम भोजन अब काँक्रो खाएर अब हामी जाँदैछौँ। माथिबाट काँक्रो खानलाई थोरै तल झऱ्यौँ। यो चाहिँ हाम्रो भाइको घर। अब चाहिँ यहाँबाट अब चाहिँ हामी काँक्रो खाएर बिदाबारी हुँदैछौँ है।
काँक्रा खाने समेत।
साह्रै मिठो छ है, बोडी खा जस्तो। ए खै खानु ल, एउटा खानु तपाईँ। किन हो? ए के अरे यो खुरपुरी, यसको नाम के अरे?
खिन्ती।
ए खिन्ती खनौरी। खिन्ती खनौरी खाने।
खालको यो रमाइलो यात्रामा हामीसँगै यात्रा गरेका साथीहरूसँग हामीले केही तस्बिरहरू खिच्यौँ। यो खिन्ती खनौरी कुकुर, यसको पनि निकै याद हामीलाई पक्कै आउनेछ।
ल तपाईँहरू सबैले भिडियो हेर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो पहाडी जो नदेखिएको छ यो चाहिँ हाम्रो गाउँ हो। अहिले चाहिँ म देउरालीधुरी छु। अहिले ठ्याक्कै टाइम चाहिँ हामी हेर्दै हेर्दै आउँदा 11:55, 56, 11:56 चाहिँ हाम्रो भइसक्यो अहिले। अब चाहिँ
अब घर जाँदैछौँ। अब तल धेरै भिडियो बन्दैन होला सायद। बाँकी अर्को भिडियोमा हामी भेटौँला। कस्तो लाग्यो यो खालाको यात्रा कमेन्ट गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ। बाँकी हामी अर्को भिडियोमा भेटौँला। नमस्ते।